त्यसैले नि हो, त्यसैले नमारिकन होइन, किन एकचोटिको घटना होइन, दुईचोटिको घटना होइन, पटक पटकको चाहिँ अब उस्तो त्यो घटना भइरहेको छ।
बादलबाट फ्याँकिदिएको अरे कि, बादलबाट फ्याँकिदिएको र मम्मीले के भयो भन्दाखेरि तेरो आमा रक्सी खाएर लडेको भन अरे।
अब कहिले अब हामीले यो बारी कमाउँदाखेरि पनि त बिचरा थिरिरीसँगले उयो उसो गर्दाखेरि थिरिरी कुदाउँथ्यो, त्यसरी
अनि एकछिन हेर्दा लासै थिएन।
ए
कति उयो भएको हामीले देखेको। अब ती अब हाम्रो घर मुनतिर यिनीहरूको बारी छ, त्यहाँ कमाउँथ्यो, मारेर फ्यालो अरे।
भर्खरै रुवाबासी चलेको छ, जहाँ 24 दिनमा चाहिँ लास भेटिसकेपछि कस्तो एउटा यो अचम्मको घटना अहिलेसम्म सायद थाहै पाउनु भएको छैन। यो घटना कसरी भयो सम्पूर्ण खुलाउनेछौँ। दर्शकवृन्द हेर्नुहोला, जमात यति धेरै छ कि जहाँ चाहिँ 24 दिन ती हत्यारा कहाँ थिए त भन्ने हामी भिडियोमा बताउनेछौँ। उहाँलाई अब के गर्छ त, उहाँ मात्रै होइन अरू पो छन् कि। दर्शकवृन्द यो के खोज्दैछ भनेर सोच्नु हुँदैन। यस्तो हेर्नु त, यो ढुङ्गा होइन, यो एकदम सीताराम श्रेष्ठको श्रीमती हुन्, जहाँ चाहिँ यो सामान पुऱ्यायो। दर्शकवृन्द यो दर्दनाक यो घटना नेपालको पहिलो घटना हुन सक्छ, सक्दो सेयर गर्नुहोला। दर्शकवृन्द लुकी छिपी हेर्दैछन् गाउँलेहरूले, जहाँ चाहिँ लास अब कसरी निस्किन्छ, बिचरा यी रुँदैछन् यी बहिनी, जहाँ चाहिँ दुलोदेखि च्याइ च्याइ हेर्दैछन् खुनेको। 24 दिनमा ए यी मेरी आमा जस्तो, यी मेरो दिदी जस्तो भनेर यी गाउँलेहरू सबै जुटेर अब कसरी खनेर कस्तो अवस्था निस्किन्छ त, 24 दिनमा कति गन्दा भयो त भन्ने खालको सबैको चिन्ता छ। दर्शकवृन्द यति धेरै जमात धनकुटा चाहिँ 4 नम्बर छारा गाउँमा आज यस्तो दर्दनाक घटना घट्यो र योभन्दा धेरै पहिला भिडियो आउट भएको थियो। दर्शकवृन्द भिडियो फलोअप गर्दै गर्नुहोला। प्रत्यक्ष रूपमा कतिजना हत्यारा हुन्छन् त यस विषयमा सबै सम्पूर्ण हामी जानकारी तपाईँलाई दिनेछौँ। पुलिस प्रशासन खटिरहेछ, यहाँ गाउँले खटिरहेछ, पुरै यहाँनिर के भइरहेछ भन्ने कुरा तपाईँले आफैले पनि अनुसन्धान गर्न सक्नुहुनेछ। यहाँ चाहिँ 24 दिनमा चाहिँ आफ्नै घरभित्र लाइभ अपडेट हामी दिइरहेछौँ। यी नै हुन् लास, हेर्नुहोला माटै माटो छ, माटो सरी।
नमस्ते बुवा।
नमस्ते।
हजुर, आज सीताराम श्रेष्ठको श्रीमतीको लास 24 दिनमा भेट्यो नि त, के भन्नु चाहनुहुन्छ तपाईँको गाउँमा?
त्यो अब त्यस्तो घटना नहुनु पर्ने भयो भन्नु चाहन्छु।
त्यही त, अनि तर तपाईँको त्यो आफ्नै सीतारामको घरभित्रै भेट्यो।
हजुर।
100जना मलामीले चाहिँ पुर्नु नसकेको चाहिँ 6 फिट तल गाडेको रहेछ।
हजुर।
अनि कसरी गाडेछ त, तपाईँलाई कस्तो लाग्छ तपाईँलाई?
कसरी गयो त्यो मलाई अचम्म लाग्यो। हजुर।
त्यही त, मनको कुरा भनिदिनुहोस्। त्यो सीतारामले के गर्नुपर्छ के गर्नु पर्दैन भन्नुहोस्।
त्यही त।
पुलिसको हातमा पैसा छ, भन्नुहोस् तपाईँ।
हजुर हजुर। होइन, त्यसलाई के सजाय पाउनै पर्छ हजुर, त्यस्तो आफ्नो श्रीमतीले त्यसो गर्नेलाई।
के के सजाय पाउनुपर्छ?
अब त्यसलाई सजाय चाहिँ अब जन्मकैद दिनुपर्छ सर।
जन्मकैद दिनुपर्छ।
हजुर।
अनि 24 दिनमा लास त्यहाँ हुँदाखेरि गाउँलेले केही थाहा पाएन?
कसरी थाहा पाएन भन्छ सर, म त टाढाको हो, माथि हो।
अनि 24 दिनमा चाहिँ लास त अलिअलि केही कहीँ यता हल्ला त हुनुपर्ने
हजुर। हुनुपर्ने, म त माथि टाढो छ नि सर, म त आज मात्रै हेर्न आएको।
रहे पनि त तपाईँलाई कस्तो लाग्छ यो गाउँमा चाहिँ त्यस्तो लास 24 दिनमा नभेट्नुको लागि तपाईँ कतिको दुःख लागिरहेछ भन्नुहोस् न।
दुःख लागिरहेको छ नि सर एकदम। लागेको खै त गाउँले पनि थाहा भएन भन्छ।
गाउँले थाहा भएन भन्छ है।
हजुर।
अहिले पुलिस प्रशासनको धेरै मान्छे आएको छ होइन, अनि उसले अझै पनि मैले मारेको होइन भन्ने खालको कुरा गर्दैछ अरे।
हजुर। कसले मारेको?
त्यही त।
हजुर
अनि अब के के गरेर अनुसन्धान गरेर उसले लास चाहिँ उसले आफै देखाएको होइन।
हजुर हजुर। अनि आफै देखाएको, अनि कसरी मारेन मान्छेले?
त्यही त।
हजुर।
अनि यो के अरे अरू पनि छ कि छैन भन्ने खालको के शङ्का लाग्छ तपाईँलाई चाहिँ?
त्यो विषयको बस्नु बोल्नु पर्दाखेरि गाउँलेले त अलिअलि थाहा हुनुपर्ने जस्तो लाग्छ।
हुनुपर्ने 24 दिन त थोरैतिर होइन।
हजुर त सर, 24 दिन। थोरै दिन होइन, महिना दिन जस्तो भइसक्यो। सजाय भन्दा पनि मलाई त यस्तो मान्छेलाई जन्म कैदै दिनुपर्छ नि हौ सर, होइन?
कसरी?
आफ्नै श्रीमती मार्नेलाई
अनि
होइन त सर। अनि थोरै हो छपिट।
तपाईँलाई थाहा छ नि मलामी जाँदा कति
अनि छपिट भनेको त मलाई जाँदा 100-150 जनाले मात्रै खन्छ
150 जना खोज्छ र उसले एक्लै खोजेछ।
हो क्या त सर। एक्लै खनेछ रातभरि, कसरी खन्यो?
तर यहाँ पनि धेरै शङ्का छ, 100 जनाले खन्ने तल मुनि खनेर गाडेछ होइन।
हजुर हो, ठिक भन्नु। हजुर हो, ठिक भन्नुभयो सर। हो,
अब यसमा अनुसन्धान चाहिँ कडा होस् कि नहोस् भन्नु तपाईँ के चाहनुहुन्छ?
एकदम कडा हुनुपर्छ नि सर, यस्तो अब घटना, यस्तो घटनामा कडा हुनुपर्छ सर।
पुरै गाउँ तर्सित होला सायद यो घटना देखेर, डराइरहेको होला।
हजुर
अब डराउँछ नि त, अब 24 दिन भनेको थोरै हो र।
डर छ नि सर। हजुर 24 दिन थोरै हो, एक महिना बराबर झन्डै।
हामीले त्यत्रो न्युज निकाल्यौँ, पुलिस प्रशासनले छापछाप्ती खोज्यो, इन्डिया पो गएको थियो अरे।
हजुर। छापछाप्ती खोज्यो हो। हजुर
अनि इन्डियादेखि चाहिँ काठमाडौँमा होइन पक्राउ परेको होइन।
हजुर हजुर।
तर अझै पनि मैले चाहिँ केही गरेको होइन भन्छ अरे।
अनि कसले गरेको देखाएको थियो त्यसले भौरी चाहिँ त्यहाँ गाडेको भौरी चाहिँ कसरी देखाएको?
अहिले गाडीको भरि चाहिँ उसले देखायो होइन, तर मैले चाहिँ यसो गरेको होइन भन्छ अरे क्या।
त्यही त। अनि त गरेको चाहिँ कसले त्यसले बताउनु पऱ्यो नि त, होइन सर?
अब त्यसको कतिवटा करुवा भाटा लाउनु पर्ने जस्तो तपाईँको अनुसन्धानमा लाग्छ पुलिस सरले?
हजुर, होइन लाउनु पर्छ, नभए त त्यसले बताउँदैन नि त। ऊ त ढाँदैछ ऊ, अनि मैले होइन भनेर।
कतिवटा करुवा भाटा लाउनु पर्छ जस्तो लाग्छ तपाईँलाई? यस्तो यस्तो भाटाहरूले मात्रै दुख्छ नि त, कुन चाहिँ चिजले चाहिँ सिरिक सिरिक दुख्छ?
हजुर हजुर,
जस्तै श्रीमतीलाई मारेर 6 फिट गाड्यो होइन घरभित्रै, अनि त्यसले चाहिँ कति कसरी चाहिँ कुट्दाखेरि चाहिँ उसले बताउँछ जस्तो लाग्छ तपाईँ?
गाड्यो। अब त्यही सरले भने जस्तो भाटा मजाले बनायो, ड्याम काटेर दिएपछि मात्रै बताउनु पर्छ।
दिनको कति भाटा दिनु पर्छ जस्तो लाग्छ तपाईँलाई?
अब यसले नबताउन्जेल त हान्नु पऱ्यो नि सर, जति भए पनि। अब कि अरू मान्छेले भने अरूले भन्नु देखाउनु पऱ्यो त्यसले, होइन? मेरो साथीहरू यतिजना थियो भनेर कि मैले मात्रै भन्नु पऱ्यो होइन सर? त्यसो पो त। अनि उसले त अब त्यो मैले होइन भनेपछि त अरूले देखाउँदैछ नि त, उसले
अरू देखाउँदैछ, अरूलाई दोषी गर्नु खोजेछ।
दोषी गर्नु खोज्दैछ। बिचरा मैले अघि भने सर, यसलाई जन्मकैद सजाय हुनुपर्छ कि यसले बताउनु पऱ्यो अरूलाई कि होइन, को को हो उसको साथीहरू को को थियो, त्यसले नगरे त अरू साथी पनि आएन होला नि त, लु भए पनि एउटा कुरो होइन सर? त्यसो हो नि त। उसले नगरी त त्यहाँ सघाउने मान्छे पनि त आएन होला नि त, नभए अर्को श्रीमती को आउँछ त्यहाँ, होइन सर? त्यसकै गल्ती देखिन्छ म चाहिँ सर, बुढो मान्छेले भनेको चाहिँ।
त्यो होइन, त्यो घरमा अनि बुवा पनि बस्नु रहेछ, उसको बुवा।
अर्को घर छ नि त अहिले उता बुवाको छ,
त वरपर त्यत्रो ढ्वाङ खुन्दाखेरि त थाहा हुनुपर्ने कसो, त्यही त अचम्म लाग्यो।
हुनुपर्ने राति भए पनि। तर बुढो त बुढै छ पनि, अब बुढै मान्छे पित्रै हो होइन।
बुढै छ।
मैले त झलक झुल देखेको मात्र हो, चिना जान त्यति पनि छैन होइन, आउजाउ पनि छैन,
तर हुनुपर्ने यसो चालचुल चाहिँ हुनुपर्ने होइन।
हुनुपर्ने। हजुर, फर्किसक्नु भएको, लगिसक्यो लगेको?
तर गाउँमा त हल्ला त भयो होला नि। ल,
ए त्यसो भए के जान्नु?
गाउँमा हल्ला पनि, हल्ला चाहिँ कहाँसम्म भयो?
खै होला त, अब यो घटना भएको थुप्रै भयो होला नि सर। अब
तर सबै हेरिआउनु भयो होइन, यस्तो घटना सायद नघटोस्। हामी पनि आएको थियौँ जङ्गलमा त खोजेको नि हामीले, सबै हामीले खोजेको, तपाईँ हामी सबै दुःख पायौँ होइन त।
खोज्नुभयो खोज्नुभयो, साह्रै दुःख पाउनुभयो त मामा, कति दुःख पाउनु। खै हामी त के बुझ्नु
त्यहाँ
र पनि त अब त्यहाँ त सुन्नुभयो।
र बाबु, अहिले भर्खर आएको।
गाडेको ठाउँ त हेर्नु होला नि त, गाडेको ठाउँहरू त हेर्नु हो त, म त पुग्नै पाएन।
हजुर हेऱ्यौँ न हामी त ठाउँ हेऱ्यौँ न, लास निकालिसकेको थियो हामी हुँदाखेरि होइन, आउँदाखेरि।
ठाउँ त हेऱ्यौँ न हामीले, भर्खर भर्खरै झरेको।
अनि यसो कोल्टे पारेर यसो हेरेको, नाङ्गै लडाएको जस्तो लाग्यो। अब आँखा पनि त्यति नदेख्ने।
है
यहाँ सरले पनि देखाउनु भयो मलाई, भिडियोमा देखाउनु भयो मलाई, पुरै
मैले यहाँ भिडियो देखेको छु, यहाँ म तपाईँलाई एकछिनमा देखाउँछु।
अनि
भ्याप्दा जस्तो ढालिरहेको छ, देखाउनु भयो।
अनि मम्मी
जुटको बोरा खोइ ओछ्याइदिएको हो कि त्यही हो कि, बोरा सोरा निकाले। अनि त्यही अब डामै डाम रातो कस्तो कस्तो थियो, कालो रातो त्यस्तै
अनि 24 दिन त अनि यहाँ यो त पहिलो घटना है, यो त
त्यही त,
सबै फुल्लिएर। पहिलो घटना धनकुटामा खोइ बुढी भयो
पहिलो घटना, पहिलो घटना
धनकुटामा होइन नेपालमा यसरी चाहिँ भएको थियो।
अहिलेसम्म
नेपालमा यसरी भएको थिएन।
नेपालमा भएको थियो, सुन्नुभएको थियो?
थिएन, सुनेको थिएन, सुनेको थिएन।
छैन सर, 24 दिनमा भेटेको
थिएन थिएन थिएन।
अचम्मै भयो है।
अचम्मै
अचम्मै अचम्मै भयो नि, अचम्मै।
तपाईँ हामी त जङ्गल जङ्गल खोज्यौँ नि त,
अन्त नि खोजेको
ढुङ्गामै ढुङ्गामै।
जहाँ हामी इन्टरभ्यू लियौँ त्यही मुनि लास रहेछ, हामीले त्यही ओतिर इन्टरभ्यू पनि लिएको होइन।
अब हामी चाहिँ हिँड्न सकिन्न होइन, यो हाम्रो नानीहरू सबै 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 खोज्यो, कति दिन
त्यही
घरभित्र पुरेको रहेछ अरे त।
खोजे,
त्यही त नि। अब मम्मी
घरैभित्र पुरेको। हजुर
घरमा कि किचनमा?
तपाईँले
किचनमा,
घर होइन, घरमै किचन रहेछ,
घरभित्र तल टाढ मुनि
खोइ
घरभित्रै किचन रहेछ नानी।
रहेछ अरे।
त्यहीँ
अनि खनेछ ओरेछ पुरेछ पुरे 6 फिट।
6 फिट हौ, 6 फिट 100 जनाको मलामीले खन्छ त मम्मी? एकछिन बोल्नु न।
अनि त हो त, अनि
हजुर।
त्यो 100 जनाको मलामी जाँदाखेरि मात्रै 6 फिट खनेर पुर्छ त।
बुझ्छ त, हो ठिक भन्नु
त्यही त, पुर्दैन नि, अचम्म
त्यही त अचम्म लाग्यो यो
अनि त्यत्रा दिनसम्म फेरि आउने जाने बन्द, अनि उसको एक्लै मन परिनै नि।
100-150 जनाले मात्रै सपोर्ट गर्छ
अब रात दिन अब घर होला नि, रात दिन घर होला नि, दिउँसो पनि घर रात पनि।
रात दिन है। अनि मम्मी अब 24 दिन तपाईँको त घर वरपर यहाँ त के के कुरा त चल्यो, के कुरा त के के कुरा हुँदै थियो गाउँमा चाहिँ? अब मेला पातहरू जाँदाखेरि कुरा
गाउँमा अब के हुन्थ्यो र, अब यस्तै अब फल्नाले अब मारो नै होला, नत्र नमारेको भएदेखि त अब भेटिन्थ्यो।
देखा पर्थ्यो।
अब यसले मारो नै होला, अब यसलाई चाहिँ खोजेदेखि पत्तो लाग्छ भन्थ्यौँ नि हामी गाउँमा त, अरू त के भन्नु।
गाउँमा चाहिँ होइन।
हजुर
अनि गाउँमा त्यसो भन्दाखेरि चाहिँ 24 दिन भयो मान्छेको लास छैन होइन,
हजुर,
त्यही
तर पनि त्यत्रो खुन्दा त कोही कोहीले त अलिकति काहीँ काहीँ कान त ठोकेको थियो होला होइन, तर त्यो
होला त्यही गाउँकोले चाहिँ
त्यही वरिपरिकोले चाहिँ होला।
यताकोले चाहिँ हामी त निकै माथि पर
होइन त्यहाँ थियो होला, तर त्यस्तो मान्छे नि त अपराधी हो नि त।
हो, त्यो पनि
हो त,
हो नि त।
अपराधी हो।
थाहा पाउने मान्छे
तर तिनीहरूले पनि थाहा पाउने शङ्का त हुनुपर्ने नि त होइन।
त्यही त पुलिस प्रशासन
तर तिनीहरूले अलिकति पत्तो पारेर भित्र पस्नेले हेर्नु पर्थ्यो।
त्यही त,
हेर्नु पर्थ्यो अनि प्रशासनमा फोन गर्नु पर्थ्यो।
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 अनि हाम्रा गाउँका हेर्न झर्दा अब गाउँमा त्यस्तो भएपछि त सबैलाई शङ्का लाग्छ नि त। बिचरा फेरि त्यो कसैलाई भनी नबिजाउने, साह्रै सोझो पहिले यो ढुङ्गा लडाए जस्तो लडाउँदा पनि कुट्दा पनि त्यो कोहीलाई नराम्रो पनि नभन्ने,
सोझो है।
नरुने पनि नकराउने पनि
ए दर कुट्थ्यो पहिले पनि,
नरुने पनि धुमधाम कुट्ने। त्यस्तो मान्छेलाई फेरि मेरो पहिले यसो गरो भनेर कुनै हामी साथीभाइहरूलाई कसलाई पनि नभन्ने, त्यसले नभन्ने,
ए नभन्ने,
नभन्ने खालको थियो अरे भन्छ मलाई त
ऊ आफै सुहाएर बस्ने क्या।
तर अहिले सुन्नु होला नि, मैले त त्यस्तो गरेको, मैले त्यस्तो गरेको होइन भन्दैछ अरे।
लगिसक्यो अरे, के जानुहुन्छ, कहाँ जानु? त्यहीँ हेर्नु जानुभएको थियो, लगिसक्यो अरे।
अहिले। अनि को आउँछ त त्यसो
त्यो बच्चालाई
ए
घरमा त्यसले न।
त त्यसैलाई मार्नु पर्ने बदले।
अनि कुटेर ऊ यस्ता यस्तामा अब स्टेल लगाएको छ, कति स्टेल लगाएको छ पाता पातामा। अब अस्पताल कति महिना 2 महिना राखेर उसका माइतीहरूले उपचार गरेर दुनियाँ गरेको क्या यहाँ।
अनि अहिले भन्छ होइन, देखाउ लास्ट देखायो, उसैले देखायो नि त, तर कसले रहेछ त होइन?
अनि
अब 35 दिन छ होइन, उसले चाहिँ कस्तो कारवाही होस् भन्न चाहनुहुन्छ मम्मी?
हजुर
तपाईँ त बुढी मम्मी हो, तपाईँले बोलेको कुरा त कुनैहरू होइन, अब पुलिस प्रशासनले
अब हामीले त के भन्नु र बाबु,
नडराउनु। म अहिले के के देख्नुभयो त पर?
अहिले हामीहरूले खाबाट झिकेको होइन, अनि अलिअलि चोटहरू देखियो, त्यस्तै बिहाले झिकेको देखियो, बिजोकले मारेको देखियो।
अँ देखियो। अनि के बिजोगले मा देखियो।
हजुर, अनि त्यस्तै चाहिँ अब हामीले चाहिँ देखेर आयो। अब यत्रो जेलमा देखियो होइन, लुकाउँदा लुकिने त होइन रहेछ नै, देखाउनै पर्ने रहेछ एक दिन न एक दिन।
देखेर आयो। होइन रहेछ नै, कति दिन भयो लासको?
हिँड्नु नि,
24 दिन भयो होला।
24 दिनमा लास भनेपछि त 6 फुट गहिरो खनेछ त्यो मान्छेले भनेपछि निकै यो अचम्म होइन, यो
अचम्मै होइन त भन्नु त।
अचम्म
अहिले त हेरेको पनि अरे
होइन। म यहाँ मैले भिडियो पनि तपाईँले देखाउँछु, देख्नुभयो तपाईँले? प्रत्यक्ष देख्नुभयो? मैले खिच्नु त खिचेको छु होइन,
प्रत्यक्ष त टाढाबाट चाहिँ माथिबाट हेऱ्यौँ
हेरौँ न त्यहाँ, हेरौँ न त्यहाँ।
हेरौँ न अरे।
होइन म देखाउँछु।
टाढाबाट चाहिँ हेऱ्यौँ हौ हामीले त।
तपाईँले टाढाबाट हेर्नुभयो? अनि तपाईँले कस्तो लाग्यो त्यो प्राकृतिकहरू हेर्दाखेरि? अब पुलिस प्रशासन अनुसन्धान त गर्नु पर्यो नि त, किनभने 24 दिनको गायब लास छ, त्यो कारणले अब बा यहाँ कोही पनि छ कि, अघि हामीले भन्यौँ नि, अब हामी पनि हुन सक्छौँ त्यसमा होइन, त्यसमा पुलिसहरूले के अनुसन्धान गरिदियोस् भन्ने तपाईँहरूको विचार?
मलाई चाहिँ जहाँसम्म नै लाग्छ त्यो अरूले होइन, किनभने यो अहिलेको मात्रै घटना होइन नि त। उसलाई पटक पटक चाहिँ उसलाई चाहिँ अब भइराखेको थियो नि त, कुटपिट चोटपटक धेरैचोटि उसको माइती आएर होइन, धेरै माइती आएर माइतीले धेरैचोटि छुटाउन पनि खोजेको, बिचराको कराङै भाँचिदिएर यो यस्तो ओठै यो लोप्राइदिएर कति कति गर्दा गर्दै उसको उसले ज्यान लिएरै छोडो, ज्यान लिएरै छोडो उसले होइन।
जानेर छोड्यो,
तर उसले ज्यान लिएको कारणले गर्दा चाहिँ यो अरू घात छैन, यो
हातमा स्टिलै ठोकेको थियो अरे भाँचेर।
एकचोटि होइन, पटक पटक मरिसकेको छ नि त त्यो।
एकदमै छैन होइन, एकदमै छैन। यो चाहिँ उसले नि तडपे तडपे उसले नि मारेको हो। उसले चाहिँ सजाय एकदम दह्रो भन्दा दह्रो र कडा भन्दा कडा सजाय उसले पाउनै पर्छ, पाउनै पर्छ।
पुलिस प्रशासनले चाहिँ दह्रो चाहिँ अनुसन्धान गर्नु पर्यो।
अझै उसलाई चाहिँ झन् तडपाई तडपाई चाहिँ मारी पनि नहाल्ने, उसलाई त्यतिकै पनि नराख्ने क्या। उसलाई जसरी यो उयो भएको छ त्यसरी चाहिँ तडपाडा चाहिँ झन् त्यस्तो चाहिँ बनाउनु पर्छ क्या, त्यस्तो चाहिँ बनाउनु, त्यस्तो तडपाई तडपाई बोलोस् न, अनि बोल्छ र त अनि उसलाई पनि दिमाग घुस्छ त अनि।
नुन खुर्सानी त दल हुँदैन, होइन नुन खुर्सानी त दल हुँदैन नि, फेरि बोल्छ नि त नि नुन खुर्सानी त नि, होइन नि दिदी, एउटा कुरो होइन, तपाईँ अलिक कडा बोल्नु हुनेछ।
हो नि त अनि।
तपाईँको नाम के हो? हजुर,
मेरो नाम ललिता विक।
ल तपाईँको छिमेकमा यस्तो डरलाग्दो घटना घट्यो, त्यो पनि 24 दिनको लास होइन, अहिलेसम्म त नेपालमा सुनेको पनि छैन।
हजुर, थिएन, यस्तो हुन्छ अरे भनेर चाहिँ सुनेको चाहिँ थियौँ, तर आँखाले प्रत्यक्ष चाहिँ देखेको थिएनौँ।
होइन, मारेर चाहिँ पुरेको भनेपछि कतिको कडा रहेछ त।
अहिलेसम्म चाहिँ देखिएको थिएन। पहिले सुरु नि हो यहीँको घटना, यहीँ छिमेकीमा
यहीँ नेपालभरिमा चाहिँ, नेपालभरिमा यहीँको घटना सुरु भयो।
यहीँको घटना सुरुचोटि हामीले चाहिँ यसरी देखेको यहाँकै घटना हो, नत्र यस्तो हुन्छ अरे भनेको चाहिँ
मारेर चाहिँ 24 दिनसम्म नभेटाउने हत्याराहरू होइन, हत्यारा नि त 24 दिन भेटाइएन नि त।
घरभित्रै राख्नु भनिसकिसकेपछि त्यस्तो मान्छेलाई चाहिँ भनिसक्दो यो नेपालमा राम्रोसँगले चाहिँ भनौँ कानुनै नभएर हो कि के भएर हो कि होइन।
कानुन त छैन कि अनि
अनि अब सानो छ त्यो त अब खोइ को नि त, अनि त्यो त अब हामी पनि के जान्नु होइन,
कानुन त छ, ठुलोलाई छ कि सानोलाई छ त्यो त अब हामी जान्दैनौँ। अनि नि दिदी ठिकै छ होइन, तपाईँ त्यो भन्नुभयो, त्यही हत्यारा भन्नुभयो होइन, तर 24 दिनमा त गाउँमा हल्ला चल्नु पर्ने, कसै कसैले त त्यहाँ गन्दा पनि आउनु पर्ने, अनि यसो
आउनु पर्ने। तर यति गुपचुप रह्यो,
अब 6 फुट मुनि 6 फुट खनेपछि त अनि
गुपचुप रह्यो, 6 फुट खन्दाखेरि डाङ डाङ डुङ डुङ डाङ डाङ डुङ पनि हुनुपर्ने, बालुवामा यसो पुरेको होइन, झाँस बारीमा फ्याँकेको होइन,
हुनुपर्ने आवाज हुनुपर्ने होइन।
होइन।
अनि यहाँ त अनुसन्धान गहिरो गर्नु पर्यो त।
अब यसको लागि त अब गर्नुहुन्छ होला नि त।
हो कि भन् त?
अब यत्रो सरकार संस्था प्रशासनहरू आउनु भएको छ होइन।
होइन, तपाईँहरूले पनि एकदम भन्नु पर्यो नि त।
अब हामी त अलिक माथिकै मान्छे हो, अब मेन त्यो भन्दा अब नजिकको यहाँको छिमेकीलाई अब थाहा होला होइन, त्यसमा के भयो भन्ने कुरा त अब सम्पूर्ण कुराहरू त उहाँहरूलाई अलिक
हामी यताउतिको होइन नि त।
अब
थाहा हुन सक्छ नि त। हामी भनेको त अब
आफ्नै घरभित्रको मान्छेलाई पनि थाहा पाउनु पर्ने हो।
होइन, अब जस्तै हो त्यो त हो कि, तर हामीले उहाँ छिमेकीलाई हामीले मारेको हो पनि हामी भन्दैनौँ, किनकि उसको श्रीमानले मारेको हो भने पनि अहिले प्रुफ मैले भएको छैन, किनभने मैले
होइन, त्यसैले हो, त्यसैले नि हो, त्यो त त्यसैले नि हो,
अनि होइन भन्छ त उसले त।
त्यो मोमोलाई चाहिँ के अरे
त्यसैले नि हो, त्यसैले नमारिकन होइन। किन एकचोटिको घटना होइन, दुईचोटिको घटना होइन, पटक
को आएर मऱ्यो?
बाजारबाट फ्याँकिदिएको अरे कि, बाजारबाट फ्याँकिदिएको र मम्मीले के भयो भन्दाखेरि तेरो आमा रक्सी खाएर लडेको भन अरे।
पटकको चाहिँ अब उस्तो त्यो घटना भइरहेको छ। अब पहिले अब हामीले यो बारी कमाउँदाखेरि पनि त बिचरा थिरिरीसँगले उयो उसो गर्दाखेरि थिरिरी कुदाउँथ्यो, त्यसरी
अनि एकछिन हेर्दा लासै थिएन अरे।
ए
कति उयो भएको हामीले देखेको। अब ती अब हाम्रो घर मुनतिर यिनीहरूको बारी छ, त्यहाँ कमाउँथ्यो, मारेर फ्यालो अरे माइतीले कति छुटाउन खोजेको र पनि छुट्नु सकेन उसले त।
ए
किन बुढोको माया थियो, छोराछोरीको माया थियो, हरेक छोरी मान्छेलाई त आफ्नो
1000 लिटरको ट्याङ्कीभित्र छिराएर अनि गाउँको बाहिरको मान्छेहरूले निकालेर त्यसरी त्यो मार्नु
घरको
होइन, 1000 लिटरको पानी मुनि पनि छिराएको थियो पहिला,
छिराएर बिर्को लगाइदिएर हिँडेको अरे नि त।
अनि मर्थ्यो त 1000 लिटरकोले त फेरि मर्थ्यो।
अब त्यति बेला त छोराछोरीले गर्दा बच्यो होला नि त हौ।
आफै ट्याङ्की सफा गर्नलाई चाहिँ के अरे कोसेको
अनि
होइन, यो मान्छे त पहिला नै बेकामी रहेछ नि त।
घरमा को मान्छे।
पहिलादेखि नै बेकामै नै हो। अनि यहाँ यताउति हुनुभएको दाजुभाइहरूले पनि आफ्नो चेलीबेटी बचाउनु पर्छ भने आफ्नै उसमा घरमा लगेर राख्नु पनि भनेको, अब बुढीले नै होइन त्यस्तो केही हुँदैन म बस्छु नै भनेर बसेको थियो, तर अब म उसैले मारेकै हो।
अनि तर स्वीकारेको चाहिँ छैन होइन उसले, तर अब उसलाई चाहिँ कति करुवा के के लाउँदाखेरि चाहिँ स्वीकार्छ जस्तो लाग्छ दिदी, तपाईँले भन्नुहोस्।
अब के भन्नु मैले, उसलाई पनि थाहा होला नि त, उसले गल्ती गरिसकेपछि त त्यो सजाय उसले त भोग्नै पर्छ होइन।
त्यो त
उसले कसरी भोग्दा उसले ठिक हुन्छ त्यो भन्दा अब हामी भनेको एउटा केही नजान्ने मान्छेलाई त के जान्नु र होइन।
होइन, र पनि तपाईँको त भन्ने अधिकार छ नि त, स्वतन्त्र वाक
र पनि अब उसले चाहिँ अब कस्तो अब जस्तो छ नेपालमा कानुन त्योभन्दा कडा उसले चाहिँ त्यो भोग्नु परोस् क्या।
कडा।
उसलाई आनन्दसँगले ऊ बस्नु पनि नपाओस्, ऊ फुसुकै मर्नु पनि नपाओस्।
अनि भोलिपल्टै निस्केर तपाईँको अगाडि हिँड्यो भने के गर्नु?
उसलाई पनि त्यस्तो त हुँदै हुँदैन। त्यो त यो जनताले दिँदै दिँदैन नि, यहाँको जनताले दिन्छ, यहाँको अभिभावकहरूले दिन्छ। त्यस्तो भोलि हामी पनि त बाँच्नुपर्छ, हामी पनि त बचेर बस्नुपर्छ।
त्यसले मारेको थिएन भने त्यो किन बाहिर बाहिर भागेर हिँड्छ त?
भोलि गएर गाउँमा विकृति भएर अरूले पनि त यो घटना गर्न सक्ला।
नभएदेखि मैले यस्तो गरेको हो, घरमा यस्तो भयो भनेर जान्थ्यो होला नि त त्यो भनेर।
त्यो त यस्तो हो नि त,
धेरै कुराहरू चाहिँ अब के छ भने त्यस्तो नि भइरहेछ कतिपय घटनाहरू।
भइराखेको छ। अब छिमेकीमा यस्तो भइसकिसकेपछि त भोलि यो यस्तै गर्नुपर्ने रहेछ भनेर होइन, अरूले पनि त सिक्ला, यो
सिक्ला,
त्यो अरूले सिक्न चाहिँ नपाओस्,
त
त्यस्तो कुराहरू सिक्न नपाओस्।
नपाओस्।
तर अलिकति अनौठो चाहिँ के भयो भने 24 दिनको लास।
नपाओस् त्यसरी।
र हामी छोरी मान्छेले राम्रोसँगले बाँचेर होइन हिँड्न पाइयोस्।
अनि त्यही त तपाईँ जस्तै छोरी मान्छे होइन, बिचरा अब लु ठिकै छ, उसले गल्ती गर्यो होला, तर मारिहाल्नु पर्ने त थिएन।
मारिहाल्नु पर्ने त थिएन नि त, मारिहाल्यो त। अब
त्यो पनि मारेर पनि अझै कति फिट गाडेको हो, कति फिट।
एउटा त्यत्रो गाडेर पनि भएन। अब एउटा कुखुराको चल्ला जस्तै चाहिँ मारेर उसले भित्रै दबाएर, तर जसरी भए पनि थाहा पाएर उसको सत निकाल्न पाइयो उसले राम्रोसँगले होइन। अब जति उसले कष्ट भोगे पनि उसले राम्रोसँगले अब उसको बाटोमा ऊ जान सकेको होस्। अब जति कष्ट पायो पायो, र मेन उसले घटना गर्ने मान्छेलाई चाहिँ कडाभन्दा कडा सजाय उसले भोग्न पाउनुपर्छ। र ऊ चाहिँ अब उसको एकमुठी सास हुन्जेलसम्म चाहिँ ऊ चाहिँ अब त्यो ऊबाट चाहिँ निस्किन नपाओस्।